कोषाध्यक्ष हुन्छ मेनु दान हाम्रो टिम गठन भएको छ आज, श्रम संस्कृति टिम गठन।
अनि अरू साधारण सदस्य
र जति हामी यहाँ कति 40 जनाको उपस्थिति छ, सबैजना हामी यो कमिटीको सदस्य है सबै। त्यसैले सबै सदस्यज्यूहरूको लागि एकचोटि ताली बजाइदिउँ हामी सबै।
अलि
सबैको पुगिसकेको सानो साधारण। फेरि उतादेखि टेम्पो छ।
दुईतिर चक्का रहेछ।
छिर्छ छिर्दैन त्यहाँ।
ल
तालीले उहाँलाई स्वागत गर्नु त।
मूल कमिटीको मान्छेहरू आउनुहोस् है यहाँ
ल यहाँ अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ हिरा श्याम राई,
हाम्रो कोषाध्यक्ष बोलाउन छिटो आउनुभयो,
होइन यहाँ बस्नु तपाईँ हो ल।
यता आउनुहोस्।
यसलाई केही नभनी भन्नु त।
सचिवमा हुनुहुन्छ झमक लिम्बू, सहसचिवमा दिलीप राई, कोषाध्यक्ष हुनुहुन्छ मेनुका बुढाथोकीज्यू,
मेनुका बडा छ कि कता हुनु
कता जानुभयो? मेनुका बुढा थोकी
उता उता।
माथिल्लोपट्टि बहिनी जानुहोस् अब लाइन।
अनि सह कोषाध्यक्ष हुनुहुन्छ सोम बुढाथोकी।
हजुर यता आउनु, यता सरौँ भाइ अलिक।
अनि सदस्यमा को छ अब?
13को सदस्य विक
गोमन सदस्य हुन्छ गोमन विक सर।
लाइन उतै बस्नु, बसौँ न लाइन जाउँ। मूल कमिटी
सदस्य हुन्छ रिता कार्कीज्यू।
रिता कार्की
सदस्य हुन्छ उर्मिला सुनवार।
उर्मिला सुनुवार ए अहिले घर जाँदैछु, ए आइसकेपछि माथि
ए यहाँ सदस्य हुन्छ शिव राईज्यू।
खोइ शिव आउनुभयो।
आउनुभयो यहाँ अगाडि जानु, सबैले चिन्नु पऱ्यो होइन। सदस्य हुन्छ पदम विक सर।
पदम विक दाजु लु
हाम्रो काका हुनु।
र हाम्रो अन्तिम सदस्य हुन्छ मिना राईज्यू।
मिना राई
र हुनुहुन्छ सन्तोष लिम्बूज्यू।
सन्तोष लाइनमा जानु।
14 15 होइन, 15 जना हो
15 कमिटी हो भाइ, 13 कमिटी।
र यो 13 जनाको हाम्रो सदस्य यो श्रमदान हाम्रो टिम गठन भएको छ आज, श्रम संस्कृति टिम गठन।
अनि अरू साधारण सदस्य
र जति हामी यहाँ कति 40 जनाको उपस्थिति छ, सबैजना हामी यो कमिटीको सदस्य है सबै। त्यसैले सबै सदस्यज्यूहरूको लागि एकचोटि ताली बजाइदिउँ हामी सबै।
अलि
सबैको पुगिसकेको सानो साधारण सदस्य हामी थप्छौँ।
र अब कार्यक्रम अन्तिममा अब हाम्रो नगर प्रमुख हर्क साम्पाङज्यूको तर्फबाट केही भनेर समापन गरिदिनु होला।
होइन, अलिकति हाम्रो भाइले कुरा राख्न मेयर साहबलाई होइन, अनि जवाब दिनुहुन्छ नि सँगसँगै।
क्वेसन
मेयर साहब अलिकति हाम्रो माग छ यो टोलको। लु भाइले
हजुर नमस्कार, सेवा हवा।
छोटकरीमा कति राख्नु,
म दिलीप राई, सुनौलो मार्ग बिच झोपा श्रम संस्कृति अभियानद्वारा सहसचिव।
17 11
सबैले राख्नु होला,
हाम्रा आदरणीय मेयर साहब धरान उपमहानगरपालिका मेयर श्री हर्कराज साम्पाङ साथै एन्टी ड्रग्स प्रोग्राममा भाग लिएर पाल्नुभएका सम्पूर्णलाई हामी धरान ११ १७ सुनौलो चोक हार्दिक स्वागत गर्दछौँ।
खिचेर राख्नु।
यसै क्रममा आज मेयर साहबसित
सबैको नम्बर चाहिन्छ है।
अहिले त त्यहाँ टिप्छौँ हामी, यो हतार गऱ्यो
यो टोलमा दोस्रो पटक भेट भएको छ।
दिनु त अहिले टिप्दै गर्नुभयो भने त यहाँ फोटो खिच्नुपर्छ क्या मेयर त,
उहाँले चुनाव जित्दै गर्दा एकपल्ट हामी सुटुक्क हाम्रो घरमा आउनु भएको थियो, उहाँलाई भेटेका थियौँ।
भाइ। तपाईँको त काम भयो, यो मान्छेहरू सबैको नम्बर र नभए पनि टिप्दै गर्नुहोस् न।
तपाईँहरूलाई अझै उ गरिहालेँ होइन।
जो नभए पनि
त्यस पछाडि आज यो चोकमा चाहिँ दोस्रो पल्ट
टेलिफोन नम्बर
अन्तिम त यतिको
हो। त्यतिखेर पनि हामीले मेयर साहबलाई बधाईको साथै त्यस्तै कार्यक्रमहरू राखेका थियौँ।
होइन भयो भने यिनीहरूको पनि टिप्नुपर्छ साथी। हामीले तपाईँले
आज आउनुभयो, उहाँ सगौरव महसुस गर्दछौँ हामी सम्पूर्ण टोलवासी। त्यसै क्रममा उहाँको श्रमदान अभियान, विभिन्न अभियानमा हामी प्रत्यक्ष अप्रत्यक्ष जोडेरै सहयोग गरिरहेका छौँ। यहाँहरूलाई सर्वविदितै छ। तर हाम्रो अनुहारहरू सहयोग गर्ने अगाडि कति छन्, पछाडिबाट कति सहयोग गर्नुपर्नेछ भन्ने कुरा हजुरहरूले समाजले बिस्तारै थाहा पाउनेछ। हामी चाहिँ प्राय प्राय म चाहिँ भूतपूर्व सैनिक सङ्घबाट पनि आबद्ध भएको हुनाले जोडिएरै बसेको छु। त्यस कारणबाट हाम्रो मागहरू चाहिँ के भने सुनौलो मार्ग 602 मिटर यो बाटो चाहिँ जीर्ण भएको अवस्था छ। गत वैशाख 2082 वैशाख 7 गते र असार 29 गते वार्ड नम्बर 11 का अध्यक्षज्यू फागोसर र वार्ड नम्बर 17 का अध्यक्ष सूर्य भट्टराईज्यूलाई बोलाइवरी हामीले अवगत गराएछौँ। यो आर्थिक वर्षमा पक्का पनि हामी गर्छौँ भनेर विश्वास दिलाउनु भएको छ। तर हामी मेयर साहबलाई भेट्न गएका छैनौँ, किनकि हामी वडाले कतिको गर्छ भनेर मात्र हेरिरहेका छौँ। त्यस कारणबाट अब बजेट पास भएको छ, हामी वडाले पक्कै पनि उहाँहरूलाई घचघच्याउनेछौँ। अनि त्योबाट भएन भने मेयर कोषबाट हामी र विभिन्न कोषहरूबाट होला सहयोगको अपेक्षा राख्दछौँ। हामी पक्कै भेट्न आउनेछौँ र भन्दै अरू पनि यहाँनिर विभिन्न लुपको साथीहरू पनि सुनौलो मार्ग लुपतिर पनि छन् बाटोहरू, त्यहाँ पनि केही गिटी बालुवाहरू अलिकति डाउन भएकोले खसाउनु पर्नेछ। साथीहरूलाई आउनु है भनेको छु, एक दुईजना मात्र आउनु भएको छ, भरे कुराहरू राख्नुहुन्छ होला।
हामी पहल गर्नुपर्छ अब।
अनि त्यस मुख्य चाहिँ हामी यो जीर्ण भएकोले करिब करिब 9-10 वर्ष भयो यो बाटो बनेको। अब योभन्दा धेरै क्षति भयो भने हामीलाई पनि भार पर्छ अनि नगरलाई पनि धेरै बजेटको आवश्यक परेको हुनाले समयमै एक रोल चाहिँ लगायो भने सायद क्षति हुन्न भनेर हाम्रो मुख्य माग चाहिँ त्यही हो। अनि यहाँहरूसँग हजुरहरूसँग केही भए माफ माग्न चाहन्छु र केही उहरू भए समस्याहरू भए मेयर साहबलाई खुद राख्नुहुन अनुरोध गर्दै म अन्त्य गर्दछु।
आज
जय श्रमदान।
अब हाम्रो घरटोल गाउँमा आउनु भएको छ, तपाईँहरूको पनि आफ्नो कुराहरू राख्न सक्नुहुन्छ हाम्रो अभिभावकलाई। छैन होला होइन?
केही छ केही
कतै छ भने भन्नुहोस् है।
छ भने भन्नु है, फेरि के अरे नलजाउँ लुकबाट भित्रतिरको
अब यता लुकतिर दाजुको पनि कुरा राख्नुहोस् न, के के उहरू त्यहाँ गहिरो पानी पर्दाखेरि छ त्यहाँनिर तपाईँको पनि, त्यही भएर टोललाई पुरा बोलाउनु भने मैले तपाईँलाई।
हजुर, हाम्रो कति
हामी नै अब पहल गर्ने।
दाजुबाट केही कुरा भन्नुहुन्छ होला।
नमस्ते ल सबैजना यहाँ उपस्थित
हजुर हजुर, उहाँको केही छ भने भन्नुहोस्, मैले सकिदिएको छु।
सबै हाम्रो 17 र 11 को दाजुभाइ बहिनीहरू।
दाजुको मार्क्स अलिक अलिक साउन्ड सुन्यो,
अनि हाम्रो उमा चाहिँ अलिकति कम्ती नै आएको छौँ आज, कति 4जना परतिर चाहिँ 2-3 जना बढी हुनुहुन्थ्यो।
ठिकै छ। हामी यत्रो मान्छे भेला भएको छौँ अनि अब हेर्नुहोस् न,
त्यसकारण हाम्रो सानो लुक बाटो भएकोले गर्दाखेरि समस्या भइरहेको छ है।
बसौँ न
अनि अहिले हामीहरूले चाहिँ यसो गिटी मात्रै राख्यो भने पनि सुविधा हुन्थ्यो होला हामीलाई भन्ने मैले चाहिँ राखेँ होइन। पछि अरू यसो मिलाएर हाम्रो त्यहाँको समाज र उहरू मिलाएर चाहिँ हजुरहरूसँग हामीले कुरा राख्नेछौँ है। ल हजुर,
लुक बाटोतिरको
यो लोकेसन पनि दाजु लोकेसन बताउनु पर्यो, अनि हुन सक्यो भनेदेखि त्यो
अरू केही छ?
होइन, ठिकै छ।
देखाउनु न।
अहिले उहाँ भन्नुहुन्छ, उहाँले सुन्यो। अब छैन होला केही पनि होइन।
छैन
हजुर, त्यही अहिलेलाई
लु लु मेयर साहबको कुरा सुनौँ है।
सबैलाई नमस्कार छ। हामी काम गर्ने टिम बनाउँदैछौँ।
तपाईँको ग्राभलिङ गिटी कति छ?
यो रोडमा हाम्रो चन्द दाइले भनेर
त्यो बुढाथोकी घरपट्टिको चाहिँ उसमा नक्सैमा छैन कि,
खबर गर्नुभएछ।
त्यो एउटा व्यक्तिगत तरिकाले दिएको, उनीहरूले दिएको, हामीले जग्गा किनेको हो।
हामी पहिला यहाँ ठुलो के आयो
फेरि उतादेखि टेम्पो छ।
छैन, यसो हेर्छु साइकलको चक्का छ, फेरि माथितिर फर्केर आइरहेको छ।
दुईतिर चक्का रहेछ।
ल्याउँदै रहेछ नि त,
छिर्छ छिर्दैन त्यहाँ।
लु
जानु परेर आउँदैछ भन्छ कि।
लु जानु भाइ, तपाईँ जानु बिचरा। ऊ त नानी नानी बुद्धि छैन उसको।
बाबु यो मङ्गलबारदेखि मुनि के ठ्याक्कै बिच घोपादेखि पश्चिमपट्टि मुनि आउनु न,
जानु बिस्तारै जानुहोस्।
शनिबार
China road.
श्रमदान गर्नुपर्छ, यहाँ एक दुईजना त श्रमदानमा आइरहेको छ, तर धेरै जस्तो आउनु होइन, के गर्नु हो नि त, धेरै जस्तो आउनु होइन, एक दुईजना चाहिँ आउनुहुन्छ यहाँ।
औ सकिनु बाटो छिटो आउनु भ्याउनुहुन्छ क्या? अँ ल ल। ए के भयो?
नियमित रूपमा श्रमदानमा आउनु है। सुन्नु है, हप्तामा 7 दिन हुन्छ, 7 दिनमा एक दिन चाहिँ हामी श्रमदान गर्छौँ।
अनि मैले पहिला सोधेको थिएँ, त्यो त सुन्नु, यिनीहरू जानु
हुन त अब मेन गर्नेले त डेली पनि गरिराखिएको छ, तर विशेष गरी ठुलो एउटा श्रमदान कार्यक्रम छ, श्रमबार भन्छ शनिबारलाई, भोलि हुन्छ।
यस्तो कुरा गरेँ कि मैले यहाँ कुरा बुझ्दै जानु।
भोलि पनि आउनुहोस् तपाईँहरू कोही यहाँ सबैमा आयो है। सुन्नु है, र एकछिन है दिदी, त्यो श्रमबारमा चाहिँ श्रमदान गर्नु। अब यो श्रमदान भन्ने चाहिँ विकासको मेन मोडल बनाउनुपर्छ नेपालमा। हामी ठेकदारलाई दिँदा पनि काम हुन्छ, श्रमबाट गर्दा पनि काम हुन्छ, तर श्रमदानबाट गर्दा चाहिँ के फाइदा हुन्छ भन्दा थोरै पैसाले धेरै काम छिटो गर्न सकिन्छ। थोरै पैसाले धेरै काम अनि छिटो, फेरि 6 महिना लाग्ने काम त हामी 10 दिनमा गर्छौँ श्रमदानबाट गर्ने हो भने,
तलदेखि जाने नि माथि त्यहाँ
तलबाट जान, तलबाट बाटो छ त अन्त।
होइन? हामीलाई थोरै के अरे हामीलाई धेरै धेरै काम चाहिएको छ कि थोरै काम चाहिएको छ?
ऊ हेर्दै आएको उनीहरू रमित हेर्दै हेर्दै।
धेरै चाहियो।
हामीलाई धेरै चाहिएको छ, देश विकास हुनु पर्यो छिटो भन्ने
धेरै विकास चाहिएको छैन त? धेरै विकास चाहिएको छ। थोरै पैसाले धेरै विकास गर्ने अनि छिटो पनि गर्नु पर्यो होला, होइन त?
हो। सही हो,
100 वर्ष लगाएर धरानको बाटो बनाएर के गर्नु? म मरिहालिन्छ, म नि मरिहाल्छु, तपाईँ सबैजना हामी यहाँ भएको सबै मरिहाल्छु, नानीहरू पनि मरिहाल्छ, 100 भन्दा धेरै त बाँच्दैन। 100 वर्ष लागेर के अरे विकास गरेको राम्रो कि 2 वर्षमा गरेको राम्रो?
2 वर्षमा भएकै राम्रो।
त्यसो हो भने चाहिँ श्रमदानै गर्नु,
सही हो,
किनभने श्रमदान गर्दाखेरि चाहिँ हामीले धेरै मान्छेले एकैसाथ काम गर्छ, एकैसाथ धेरै मान्छेले काम गर्नु पर्दाखेरि सजिलो पनि हुन्छ, होइन? जस्तै मैले 200 केजीको भारी मरिमरि बोकेर बुद्धचोक पुऱ्याउनु र होइन त्यही भारी चाहिँ 10 जनामा बाँडेर होइन 20-20 केजी बोकेर पुऱ्याउनुमा त त्यो 20-20 केजी बोकेर पुऱ्याउनु सजिलो होला नि त हामीलाई, होइन र? कि कसो
हजुर एकदम।
हजुर सही हो, सही हो,
हो?
छिटो पुगियो।
यदि त्यसो हो भने चाहिँ हामीले सजिलो तरिकाले छिटो तरिकाले काम गर्ने भने श्रमदानबाट गर्नुपर्छ है। र यो फर्मुला चाहिँ हामीले प्रयोग गरेर थुप्रै काम गरेका छौँ। तपाईँहरूले मलाई सहयोग पनि गर्नुभएको छ, आर्थिक सहयोग पनि गर्नुभएको छ यताबाट उताबाट, यो कोकाको पानी ल्याउने कुराहरूमा यता।
यही बाटो आउँदैछ।
र त्यो काम गर्नका लागि नै हामीले यता हाम्रो दाई हुनुहुन्छ, यता यसो गरिदिनु त दाई, नियमित आउने चस्मा लाउने दाई हो,
दाजु तपाईँलाई
तपाईँले हात यसो गरिदिनु,
गरिदिनु नि, गरिदिनु, यता आइदिनु न।
अलि अगाडि अगाडि आइदिनु, अगाडि अगाडि आइदिनु।
उहाँ नियमित रूपमा आउने दाई है हाम्रो श्रमदान,
रेगुलर नै जानुहुन्छ हो?
उहाँ त प्रायः जानुहुन्छ नि।
खतरा खालको दाई है, जालीहरू ढुङ्गा लगाएर होइन, म सेरा खोलासम्म ढुङ्गा, सुन्नु न, सेरा खोलासम्म पर दूरबिनले हेर्दा पनि दुईचोटि यस्तो हेऱ्यो, अनि त्यहाँ झन्डा गाडी राखेर फेरि त्यहाँ पुगेर दूरबिनले हेर्दा दुईचोटि हेर्दा मात्रै देखिने ठाउँसम्म पनि गएर जाली लगाउनु भएको छ। फेरि उहाँले मात्रै होइन, अरू पनि हुनुहुन्छ है। फेरि हामी चाहिँ गएनौँ, उहाँ भोलिदेखि आउँदैनौँ भनेर भने नआओस्, स्टेटसमा चाहिँ नआओस्। एकजना उदाहरण लिएको कि मैले, होइन,
हो, उहाँ रेगुलर उनी हो
हो एकदम
रेगुलर आउनुहुन्छ,
श्रमदाता।
रेगुलर हो।
फेरि बलियो पनि हुनुहुन्छ
हजुर हजुर
हजुर,
है, बलियो पनि हुनुहुन्छ है, हामीभन्दा जेठै हुनुहुन्छ उमेरले, तर हामीभन्दा बलियो चाहिँ
जेठो, मभन्दा जेठो हुनुहुन्छ, तपाईँभन्दा त धेरै जेठो।
हजुर अझै जेठो
हुनुहुन्छ। कारणले होइन हामीले श्रमदान गर्नकै लागि, सुन्नु है दिदीबहिनीहरू, अब म छोडेँ सकिहालेँ, श्रमदान गर्नकै लागि टिम बनाएको होइन, विकास गर्नु पर्यो। अब यो देशमा भाषण होइन, विकास चाहियो, होइन र? कि भाषण चाहियो?
काम चाहियो।
भाषण चाहियो भने म पनि 5 घन्टा गरिरहन्छु यहाँ, हुँदैन, भाषणले हुँदैन होइन, काम मात्रै गर्नु। त्यसले गर्दा थोरै बोल्ने धेरै काम। फेरि बोल्दै नबोली काम गऱ्यो भने पनि बुझिँदैन, कहाँ हिँडेको हिँडेकोमा म चुप लागेर हिँड्छु, कहाँ हिँडेको हिँडेको, कहाँ हिँडेको खोइ कहाँ हिँडेको, चुप लागेर गएको छ, पुगिँदैन त्यसरी, कहाँ हो कहाँ। त्यसले गर्दा ठिक्क बोल्ने, बोल्दै नबोल्ने पनि होइन, लाटा होइन, ठिक्क बोल्ने धेरै काम। त्यो टिम हामीले यहाँ बनाएको छौँ र हाम्रो चन्द्र दाईको अध्यक्षतामा बनाएको छौँ। सल्लाहकार दाईहरू पनि हुनुहुन्छ सबैजना।
जहिले सकेर आउँछ।
हामी सबैजना यहाँ काम गर्ने मान्छे नै हो है। त्यो चिज सबैलाई म त्यो भन्छु। अब यहाँ यो बिग्रेको छ बाटो भन्नुभयो होइन, बिग्रेकै छैन भन्ने त छैन, बिग्रेको छ, तर ऐश्वर्य मार्गको दाँजोमा त बिग्रेको छैन है। अब म चाहिँ नगर प्रमुख हो होइन, मेरो कार्यक्षेत्र चाहिँ यहाँबाट देखिँदैन, अब कुमारादेखि सूर्यकुण्डदेखि हुँदै हुँदै होइन, तपाईँको पटनाली खोलादेखि माथि ढाडे सागनगरीदेखि पर तपाईँको चाहिँ चोकीसम्म परेको कारणले, यता तल पानी दियासम्म परेको कारणले त्यहाँभित्र थुप्रै बिग्रेको कुराहरू हुन्छ।
विषय वडा वडा।
हामी प्राथमिकीकरण गरेर काम गर्छौँ।
कहाँ सबभन्दा धेरै बिग्रिएको छ त्यहाँ तुरुन्त गइहाल्नुपर्छ होइन। कहाँ बित्दै गरेको छ, इमर्जेन्सी कहाँ छ त्यहाँ गइहाल्नुपर्छ, जहाँ अलिक ठिक ठिकै छ त्यहाँ। तर विकासको अपेक्षा राख्नै पर्छ होइन। टोलमा आउँदा त्यति पनि भन्नु भएन भने मजा आउँदैन होइन। यो बाटोहरू पनि हामी रिपेयर गर्छौँ, केही छैन होइन। त्यस आवश्यकता परेको खण्डसम्म हामी रिपेयर गर्छौँ। त्यो भएको बेला हामीसँग थोरै पैसा छ, धेरै काम गर्नुपर्छ। फेरि त्यो थोरै पैसाले धुले बाटो भएकोमा ड्रेन र पिच पनि बनाउनु, पिच भएकोमा फेरि यस्तो रिपेयर पनि गर्नु, त्यो पनि छ होइन, हामी गर्छौँ। अर्को कुरा अब पानीको कुराहरू, बिजुली बत्तीको कुराहरू, सुरक्षाका कुराहरू, अब यस्ता कुराहरूमा तपाईँहरूले मलाई सहयोग पनि गर्नुभएको छ, गर्नुपर्छ होइन। कहीँ कतै बेथिति भएको छ भने रोक्नका लागि मलाई सहयोग गर्नु होइन। अब यहाँ तपाईँको चाहिँ बिच घोडा चोकमा सिसिटिभी क्यामेरा राख्ने भनेर भन्नुभएको छ, दाइलाई मैले बोलाएको छु आइतबार होइन, त्यस्ता मैले सहयोग गर्छु है। र मिक्स गिट्टी कहाँ लाउनु पर्ने खाल्डा छ भन्दै हुनुहुन्थ्यो, त्यो कहाँ हो होइन, त्यो चाहिँ लेखेर,
उहाँहरूकै उहाँकै घर अगाडि टोलमा
हाम्रो
होइन
हजुर
हामी नै आउँछौँ।
ल्याइदिनु, त्यो त
चन्द्र भाइ
हामी आउँछौँ।
तुरुन्तै गरिहाल्नु त्यस्तो है।
हजुर हुन्छ हुन्छ
र प्राथमिकीकरण गरेर हामी काम गर्छौँ र तपाईँ हाम्रै काम हो, सबै मिलेर गर्नु। अनि यसपालि यो ऐश्वर्य मार्गमा पनि अब बिजोग छ होइन, त्यहाँ पनि हामीले ड्रेन बनाउने त्यो खाल्डा छ, आहाल छ है, त्यो आहाल त्यो हरेलाई कुर्नु पर्ने छ, त्यो गर्नुपर्ने छ, सबै मिलेर गरौँ। फोहोर मैलाको गाडीको कुराहरूको पनि समस्याहरू अब यहाँ चाहिँ भन्नु भएन रहेछ, त्यो पनि हामी हेर्छौँ होइन, हेर्छौँ। र तपाईँ हामी सबै मिलेर राम्रो बनाउँ है, यति भन्न चाहन्छु र बधाई दिन चाहन्छु। ल, thank you so much.
हस्
आइतबार भेट्छौँ है त, आइतबार भेट्छौँ त्यो के के गर्नु।
हुन्छ।
हुन्छ।